सबैजना welcome again to my channel. आज फेरि मेरो ब्लगमा किरण आइसकेको छु। किरणलाई चाहिँ मैले जहिले के के बनाउँदा मात्रै बोलाउँछु नि त। अनि आज पनि फेरि एउटा के स्पेसल डिस बनाउनु लागेको छु। हामी के बनाउने भन त? हामी
आज हामी खजुरिया बनाउने।
खजुरिया बनाउने। अनि खजुरिया चाहिँ मलाई बनाउनु आउँदैन होइन, किरणलाई चाहिँ आउँछ, त्यही भएर मैले फेरि किरणलाई बोलाएँ हेल्पको लागि। अनि हामी खजुरी चाहिँ किन बनाउँदैछ भने नि, भोलि चाहिँ हामी के अरे झापा जाँदैछौँ हाम्रो फ्यामिली होइन। अनि त्यही भएर उता चाहिँ मेरो माइतीतिर निस्किनुपर्छ। अनि यसो कोसेली भनेर चाहिँ अब यहाँको अब होइन विराटनगरको त अब त्यो स्पेसल हो नि त खजुरी भनेको त, त्यही भएर उतातिर त्यति बनाउँदैन पनि, बनाउन आउँदैन पनि म जस्तै त्यहाँ पनि होइन। त्यही बनाएर चाहिँ लगिदिनु लागेको भनेर चाहिँ मैले किरणलाई फेरि बोलाइराखेको छु। अनि हामी खजुरी बनाएको पनि देखाउँछौँ, साथीहरू हेर्दै गर्नुहोला। ल खजुरी, खजुरीको लागि चाहिँ हामीले होइन आँटा लिएको छु।
बाई। पकाएको त मैदा
ए आँटा अरे मैदा, मैदा चाहिन्छ अरे होइन।
आँटा
के के सामान चाहिन्छ इन्ग्रिडियन्ट्स चाहिँ मैले सबै ल्याइदिइसकेको छु। यो सबै मेरो पसलकै हो।
अब यो टिभीमा कस्तो अफ गर्ने हो?
यो चाहिँ सुजी होइन, सुजी यो आधी आधी किलोको सुजी भयो, दुई प्याकेट मैदा। अनि यो अब सनफ्लावर तेल होइन, यसमा तार्ने। अनि अरू चाहिँ चिनी छ, यहाँ चिनीहरू छ। अनि अलिअलि त्यो मसलाहरू छ के, कटुक मसलाहरू, अब सादा बनाउँदा पनि हुन्छ, हल्का किसमिसहरू के के हालेर बनाउँदा पनि हुन्छ, हल्का अब के के हाल्छौँ हामी हेर्दै जानुपर्छ। सो यति इन्ग्रिडियन्ट्स चाहिँ चाहिन्छ है खजुरी बनाउनलाई। साथीहरू यहाँ कस्तो हाँसउठ्दो कुरा भयो क्या, मैदाले बनाउनु पर्ने होइन, म त मैदा भनेर आँटा पो लिएर आएछु थुक्क, कस्तो प्याकेट पनि याद नगरेको क्या। मैदाले नै बनाउने हो त थाहा थियो कि, तर आँटा पो बोकेर आएछु त। यहाँ फेरि मैदा लिएर आएँ, एक प्याकेट खोलेर पो त ला यो त आँटा होइन भन्छ किरण पनि।
ढिला सेतो हुनुपर्छ।
त्यही त म चाहिँ होइन मैदाले बन्छ त थाहा छ कि, तर कस्तो आँटा बोकेर आएछु। दुइटै फेरि झोलामा थियो क्या, मतलब बोरामा थियो कि आँटा पनि मैदा पनि। मैले त एउटा बोरा सुरुबाट निकाल्नु हेरिकन आँटा पो ल्याएछु त। मैदा चाहिँ हालिसक्यो, अब हामी सुजी हाल्दैौँ होइन,
कहाँ जानुपर्छ, नजिकै त छ, टाढो जानु परेन।
नजिकै छ। सुजी पनि हाल्यौँ हामीले। यसको बनाउने प्रोसेस चाहिँ कस्तो हो भन त?
यो पनि च्यात्नु सेतो भनेको राम्रो होस्, थोरै होस् हुन्छ।
बराबर हाल्नुपर्छ मैदा र सुजीहरू। भनेपछि यो त कति आधी आधी किलोभन्दा नि अलिक कमै होला हौ, आधी किलो त होइन होला यो।
भइहाल्छ। छैन
अब यसरी हामीले चाहिँ यसमा के के हालिसक्यौँ त किरण?
सुजी, मैदा, चिनी।
सुजी, मैदा र चिनी होइन। यो हामीले मैदा 1.5 किलो जस्तै हाल्यौँ। अनि सुजी हामीले कति 700-800 ग्राम जस्तै हाल्यौँ।
1 किलो सुजी, 1 केजी,
1 केजी होइन यो, आधी किलोको हुँदैन यो, 400 ग्रामको मात्रै हुन्छ कि, 800 ग्राम भनेपछि झन्डै कति
1 केजी होइन, 800, 400, 400, 800 ग्राम।
2.5 किलोभन्दा बढी भयो यो नि, 2.5 किलोभन्दा अलिक बढी भयो यो हाम्रो। यसमा चिनी पनि हाल्यौँ अनि चिनी आधी किलो हालेको, आधी किलो जति हाल्यो कि हालेन, एक पाउ हाल्यो,
एक पाउ मात्रै आधा किलो हालेको धेरै हुन्छ।
आधी किलो एक पाउ जस्तै हाल्यौँ चिनी।
आफ्नो आफ्नो स्वाद।
सो यहाँ चाहिँ होइन मलाई बुवाले अब जाने बेलामा उता के लगिदिने त, कसरी के लगिदिने त, अब सेलरोटी बनाउँछौ भन्दै हुनुहुन्थ्यो। अनि म त अब सेलरोटी त खासै आउँदैन पनि, अब कसरी खोइ कुन त के लाने भनेर सोच्दै थियो होइन, सेलरोटी लाने कि भनेर। अनि यसो सम्झेँ होइन, खजुरी चाहिँ बनाउनु पर्छ, खजुरी सिक्नु पनि मन थियो, धेरै तताउनु हुँदैन।
धेरै ज्यादा भएन, सुसुम भएन। नानु
अनि होइन खजुरी चाहिँ अब किरणलाई म समातिहाल्छु, किरणलाई आउँछ भनेर चाहिँ खजुरी चाहिँ। अनि त्यसको लागि यहाँ तेल पनि तताउँदैछु है साथीहरू। अनि खजुरी चाहिँ उता हाम्रो माइतीतिर त्यति बनाउँदैनन् पनि, अनि नयाँ पनि भयो नि त यो चाहिँ।
कसो
यहाँ हातै पोल्यो साथीहरू, कति एक पोका आधी लिटर तेलै हालिदिएको पुरै, हात पोल्ला नि, तातो छ, धेरै तातो बनाउनु हुँदैन थियो ल।
कम्ती तातो थियो क्या, तर कम्ती तातो थियो
यो चाहिँ यसरी पुरै मार्नु पर्दो रहेछ मजाले है। तेल अलिक थोरै भयो कि के हो,
होइन, ठिकै छ।
यसरी तेल हालेर चाहिँ मजाले मार्नु पर्दो रहेछ है। यो त मैले पहिल्यैबाट सिक्नु चाहिँ मन लागेको है, मौकै नपाएर ठ्याक्कै आज चाहिँ जुरेछ मौका। चिनी चाखेर हाल्नु पर्ला है अलिकति, धेरै खल्लो पनि मिठो हुँदैन फेरि। म चाहिँ यहाँ अब बोल्दैछु, यो हाल्दैछु कि ड्राई फ्रुट्स पनि हाल्दा हुन्छ नि त। किसमिस चाहिँ हाल्ने हामी, किसमिस र नरिवल चाहिँ थोरै थोरै हाल्ने। अनि त्यसको लागि म चाहिँ यहाँ काट्दैछु कि किसमिसलाई चाहिँ मसिनो काटेर होइन यसरी हाल्नु आँटेको। हालौँ सबै त हाल्ने भन्नु कि एकैचोटि सबै?
हो।
ल नरिवल चाहिँ त्यति नै भयो। अरू के के मसला हाल्छ?
के हाल्छ, के हाल्ने त? नरिवल, छोहाडा, किसमिस, सोप छ, सोप पनि हाल्छ छ अलिकति
अँ सोप छ नि। डढ्यो,
राम्रो भयो।
राम्रो भयो। अब तिमीले त अब बनाइराखेको के अरे राम्रो हुन्छ, अब मैले ट्राई गरौँ भने फेरि बिग्रिहाल्छ, त्यही भएर मलाई उयो लाग्छ क्या बनाउनु पनि, के पुग्दैन के पुग्दैन। सो साथीहरू यहाँ चाहिँ होइन हाम्रो फर्स्ट घान चाहिँ पाक्दैछ। अनि यो चाहिँ यस्तो एकदम मिडियम लो फ्लेममा चाहिँ पकाउनु पर्ने रहेछ क्या, किनभने यो अब भित्रसम्म नै पाक्नुपर्छ अरे नि त। अनि भित्रसम्म नै ठुलो आगो गरेपछि त डढिहाल्छ होइन, भित्र पाक्दैन। त्यही भएर यो चाहिँ एकदम लो मिडियम फ्लेममा पकाउनु पर्छ ताकि भित्रसम्म चाहिँ पाकोस् भनेर। अनि यस्तो हुँदैछ यस्तो, अझै यसलाई चाहिँ गोल्डन कलर आउनुपर्छ होइन, अझै गोल्डन कलर आउनुपर्छ अनि राम्रो हुन्छ। यो चाहिँ एकदम खस्ता है। अनि यसलाई भन्छ खजुरी। ल आज चाहिँ मेरो घरमा खजुरी पनि पाक्यो है, फर्स्ट टाइम पाकेको किरण खजुरी त पकाएकै छैन हामीले कहिले पनि।
है, त्यस्तो धेरै पारेको। अँ।
म अब बिहे भएर यत्रो वर्ष भएपछि चाहिँ पकाएकै छैन त। खालि यो चाहिँ हामीले होइन छठ पूजामा चाहिँ हामीलाई ल्याइदिन्छ नि प्रसादी, त्यसमा चाहिँ खाएको छ क्या। अनि तिमी माइती जाँदाखेरि ल्याउँछौ नि, अनि मात्रै खाएको छ, तर त छैन। यो मान्छेले यस्तो होटेलतिर पनि बनाएर राख्छ कि होइन, चियासँग खानलाई डब्बामा राखेर बेचेको देखेको छु। अस्ति हामी संसारी मन्दिर जाँदाखेरि नि बिहानै कति 9 बजीतिर हो पकौडी पाक्दै थियो कि त्यत्रो बिहान, कसले खान्छ होला भनेको म त त्यत्रो बिहान बिहान। तर अब नास्ताहरू होइन, नास्ताहरू खाने मान्छेले खान्छ होला भुजा।
के गर्नु ममिता दिदी, मैले सम्झाउन जग्गा पनि परेको छ, के हाल्छ खै धान पक्रे।
साथीहरू हाम्रो खजुरी चाहिँ यसरी नै हो पाक्दैछ होइन, एक घान निकालिसक्यो अर्को घान हो। सो यसरी नै पाक्छ खजुरी चाहिँ है, तपाईँहरूलाई पनि देखाइसक्यो। सो आजको लागि यति नै। मेरो सर्ट भिडियोलाई हेर्दै गर्नुहोला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्दै गर्नुहोला। लु बाई त आजको लागि। किरण पनि बाई भनिदेऊ।